बढैयाताल गाउँपालिका वडा नम्बर 3 बाल विवाह मुक्त वडा घोषणा भएको छ।
12 मङ्सिर 76 सालैमा सबलाई स्वागत बढैया तालैमा। प्रशासनिक इकाइका प्रमुखहरूलाई स्वागत गर्छौँ, गुरु अनि पत्रकारलाई। 12 मङ्सिर 76 सालैमा सबलाई स्वागत बढैया तालैमा। बढैयाताल गाउँपालिका वडा नम्बर 3 बाल विवाह मुक्त वडा घोषणा हुने दिन। मान्यवर अतिथि र स्थानीय सरकारलाई स्वागत गर्छौँ, उपस्थित जनहरूलाई। 12 मङ्सिर 76 सालैमा सबलाई स्वागत बढैया तालैमा। 12 मङ्सिर 76 सालैमा सबलाई स्वागत बढैया तालैमा।
बाल विवाहको सूचाङ्क पूरा गरी वडा नम्बर 3 बाल विवाह मुक्त वडा घोषणा भएको हो। बढैयाताल गाउँपालिका वडा नम्बर 3 को आयोजना र इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल बीओपी फुटाहार तथा आवास संस्था लगायत बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न सामाजिक सङ्घ संस्थाको समन्वय र सहकार्यमा बढैयाताल गाउँपालिकाको वडा नम्बर 3 मा 8 बुँदे प्रतिबद्धता घोषणा पत्रमा हस्ताक्षर गर्दै बाल विवाह मुक्त वडा घोषणा गरिएको छ। बाल विवाह मुक्त वडा घोषणाको प्रमुख अतिथि बढैयाताल गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले गाउँपालिकाले 42 सामुदायिक विद्यालयमा दिवा खाजाको व्यवस्था गरेको जानकारी दिनुभयो।
हाम्रो क्षेत्रको विकास गर्न अहिलेको बालबालिका भविष्यको जिम्मेवार नागरिक हो। अहिलेको बालबालिकालाई हामीले राम्रो नागरिक, सक्षम नागरिक, स्वास्थ्य नागरिक बनाएनौँ भने हाम्रो देश, हाम्रो समाज, हाम्रो ठाउँ त्यसले भविष्यमा प्रगति गर्न सक्दैन। त्यसकारण हामीले हाम्रो समाजलाई, हाम्रो वातावरणलाई, बालबालिकाको जीवनलाई, समाजलाई उन्नत स्तरमा लैजानको लागि हाम्रो क्षेत्रलाई बाल विवाह मुक्त क्षेत्र घोषणा गर्ने आजको कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र हामीले बालबालिकाहरूलाई आज विशेष महत्त्व दिएका छौँ। स्थानीय सरकारले यो सालबाट प्रत्येक विद्यालयको 5 क्लाससम्मका विद्यार्थीहरूलाई अनिवार्य रूपमा विद्यालयमा खाजा खुवाउने व्यवस्था गरेको छ। यसको कारण के हो भने 5 वर्षभन्दाका बच्चा बच्चीहरू जो शारीरिक रूपमा तीव्र विकास भइरहेको छ, उनीहरूलाई निश्चित त्यो आहारा पुगेन भने उनीहरूको विकास, मानसिक विकास, शैक्षिक विकास, शारीरिक विकास, यो विकासमा कमी आउँछ र भविष्यमा ऊ अपुरो हुन सक्छ। त्यसकारण हामीले विगतमा केही विद्यालयहरूमा खाजाको कार्यक्रम थियो भने यो सालबाट हामीले सम्पूर्ण प्रत्येकै हाम्रो बढैयातालको 42वटै विद्यालयहरू, सामुदायिक 42वटै विद्यालयहरूमा नियमित खाजाको तत्कालै सुरु गर्न हामीले विद्यालयका प्रहरीलाई निर्देशन गरेका छौँ।
साथै उहाँले गाउँपालिकाले न्यानो कपडा वितरण गरेको समेत जानकारी गराउनुभयो। गाउँपालिकाले बालबालिकाको समस्या पहिचान गर्दै र समस्या पहिचान गरी सहयोगी कार्यक्रम ल्याउने गरेको बताउनुभयो। त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि बढैयाताल गाउँपालिकाका उपाध्यक्ष दिपा कुमारी थापाले वडा नम्बर 2 यसअघि नै बाल विवाह मुक्त वडा घोषणा भइसकेको र आज वडा नम्बर 3 भएको र यही 16 गते नै वडा नम्बर 6 पनि बाल विवाह मुक्त वडा घोषणा गरिने तयारी भएको बताउनुभयो।
यस घोषणा कार्यक्रमले नैतिक दबाव सिर्जना गर्ने हुँदा बालविवाह रोक्न मद्दत पुग्ने विश्वास गरिएको छ। एकपात लग्जम वर्गको आर्थिक सहयोगमा आवास संस्थाको आयोजनामा बढैयाताल गाउँपालिकाको वडा नम्बर 2, 3, 6 मा बालविवाह विरुद्ध सम्बन्धी कार्यक्रम गरिरहेको छ। नेपाल सरकारले सन् 2016 देखि 30 सम्म बालविवाह अन्त्य भएको घोषणा गर्ने लक्ष्य राखेको हुनाले सोही अनुसार आवास संस्थाले महिला तथा बालबालिकाका विषयमा काम गर्दै आएको आवास संस्थाका कार्यक्रम बर्दिया जिल्लाका कार्यक्रम अधिकृत गंगा श्रेष्ठले जानकारी दिनुभयो।
आज एकदम राम्रो सहयोग भएको छ। सधैँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिने अभियानकै अवसर पारेर जुन चाहिँ लैङ्गिक हिंसा विरुद्ध अन्तर्गत नै पर्ने बाल विवाह एउटा अपराध हो, एउटा हिंसा हो, त्यसैलाई नै अन्त्य गर्नुपर्छ। त्यसैलाई नै हामीले आफ्नो गाउँ, समूह र घरबाट यसलाई नै अन्त्य गरेर जानुपर्छ भनेर यहाँ सम्पूर्ण उपस्थित बढैयाताल गाउँपालिकाका वार्ड नम्बर 3 का सम्पूर्ण।
सो बालविवाह मुक्त वडा घोषणामा स्वागत मन्तव्य भवानी माविका प्रधानाध्यापक धर्मप्रसाद शर्माले गर्नुभएको थियो भने बालविवाह मुक्त घोषणा कार्यक्रमका बारेमा आवास संस्थाका कार्यकारी निर्देशक पवित्रा शाहीले प्रश्न पार्नु भएको थियो। उहाँले आवास संस्था महिला तथा बालबालिकाका विषयमा काम गर्दै आएको जानकारी दिनुभयो। वडा नम्बर 3 का वडा अध्यक्ष दुर्गा प्रसाद पराजुलीले बालविवाह सामाजिक अपराध रहेको हुनाले यसलाई वडा नम्बर 3 ले पार गरिसकेको अध्यक्ष पराजुलीले बताउनुभयो। बालविवाहको निमन्त्रणालाई स्वीकार्य नरहेको वडावासीहरूले प्रतिबद्धता रहेको उहाँले जानकारी गराउनुभयो।
एउटा बढैयाताल अन्तर्गत 3 नम्बर वार्डमा बाल विवाह मुक्त घोषणा गर्न गइरहेका छौँ। सही यही सिलसिलामा हामी सबैको दायित्व हो। बाल विवाह यो सामाजिक अपराध हो भन्ने विषयमा हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ। यहाँहरू यसमा जाहेर हुनुहुन्छ। म अब धेरै लामो कुरातिर म जान्न। म सरसर्ती केही बुँदाहरू छन्, म यहाँहरूमा वाचन गरेर यो बढैया 3 बढैया गाउँपालिका वार्ड नम्बर 3 लाई बाल विवाह मुक्त घोषणाको लागि म वाचन गर्दै गएको छु। यहाँले ध्यान दिएर सुन्नुहुनेछ। आज हामी सम्पूर्ण 3 नम्बर वडावासी दाजुभाइ दिदीबहिनी र सम्पूर्ण राजनीतिक दलका नेता, जनप्रतिनिधि, बुद्धिजीवी, आमा समूह, भाइ समूह, बहिनी समूह, धार्मिक गुरुहरू र हाम्रो सुरक्षाकर्मी मित्रहरू वडा घोषणा गर्दै निम्न अनुसारका साझा प्रतिबद्धता जाहेर गर्दछौँ। हामी बाल विवाह प्रति सचेत छौँ। हामीलाई बाल विवाह स्वीकार्य छैन। बाल विवाहको निमन्त्रणलाई हामी स्वीकार गर्दैनौँ र बाल विवाहको भोज तथा पार्टीमा जाँदैनौँ। हामी बाल अधिकारको सम्मान गर्छौँ।
सो कार्यक्रममा कार्यपालिका सदस्य चन्द्रकला विक, दिव्या गुरुङ, वडा नम्बर 1 का वडा अध्यक्ष शेरबहादुर थापा, वडा नम्बर 2 का वडा अध्यक्ष काजीमान सुनार, वडा नम्बर 4 का वडा अध्यक्ष कर्णबहादुर थापा, इलाका प्रहरी कार्यालय प्रमुख भीमबहादुर खत्री, कार्यक्रम संयोजक चक्रराज गिरी र दलित महिला संघका अध्यक्ष हेमा सुनार लगायतको सहभागिता रहेको थियो। सो बाल विवाह मुक्त वडा घोषणामा बढैयाताल गाउँपालिकाका विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, सामाजिक संघ संस्था, प्रहरी, महिला स्वयंसेविका, बडघरको सहभागिता रहेको थियो। सो बाल विवाह नगरौँ भन्ने पम्पलेट बोकी र्याली समेत गरिएको हो।
बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ,
साथै सोही अवसरमा बिहे 20 वर्ष पारी नाटकका साथै नृत्य पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमको सञ्चालन धनबहादुर थापा र यमुना विश्वकर्माले गर्नुभएको थियो। सो कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष दुर्गा प्रसाद पराजुलीको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा बालविवाह सम्बन्धी नाटक, गीत, गजल, नृत्य लगायतका विभिन्न प्रस्तुतिहरूले बालबालिकाहरूले सन्देश प्रवाह गरेका थिए। बाल विवाह मुक्त वडा घोषणा गर्नमा सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।